योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केदार खड्का। उहाँ उज्यालो नेपाल पार्टीका नेता हुनुहुन्छ, सोही पार्टीको निर्वाचन घोषणापत्र तयारी समितिका संयोजक हुनुहुन्छ, त्यसै गरी निर्वाचन परिचालन समितिको सहसंयोजक पनि। आज म उहाँसँग आगामी फागुन 21 गते संसदीय निर्वाचन हुँदैछ, त्यस क्रममा नेपालको राजनीतिमा नयाँ पार्टीहरूको जन्म भएको छ, त्यसमध्येको हो उज्यालो नेपाल पार्टी। त यो आउने चुनावबाट उज्यालो नेपाल पार्टीको नेतृत्व पङ्क्तिले विगतको चुनावभन्दा के फरक सोचेको छ र यस्ता चुनाव नेपालीले पटक पटक बेहोरिसकेका छन् र यो चुनावले मूलत नेपाल देश नेपाली जनलाई के देला, कैयौँ मानिसका कैयौँ अनुत्तरित यस्ता प्रश्नहरू छन्। यी समग्रमा म आज केदार खड्कासँग यसकारण उहाँ सुपठित पनि हुनुहुन्छ, विश्व परिवेशलाई बुझ्ने त्यो ल्याकत पनि राख्नुहुन्छ, नेपाली समाजलाई पनि नजिकबाट बुझ्ने त्यो सामर्थ्य राख्नुहुन्छ। यसर्थ समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
हस्, धन्यवाद हजुर, धन्यवाद।
सर, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने बग्रेल्ती राजनीतिक दलहरू छँदै थिए, पुराना थिए, केही नयाँ पनि थिए। तपाईँहरूले उज्यालो नेपाल, एक त उज्यालो, अब नेपाल बडा राम्रो पनि नाम छ, त यो किन नयाँ पार्टीको प्रयत्न गर्नुभयो? यो तपाईँको पहिलो परीक्षणमा होमिँदैछ तपाईँको पार्टी। भएका पार्टीहरूसँग के तपाईँहरूको विमति रह्यो र नयाँ पार्टी घोषणामा प्रवेश गर्नुभयो?
धेरै धेरै धन्यवाद जीवरामजीलाई। वास्तवमा उज्यालो नेपाल पार्टी हामीहरू धेरै पार्टीको जङ्गलमा नयाँ पार्टी किन आयो भन्ने यहाँहरूको इच्छा प्रश्न, यो एकदम समय सापेक्ष पनि छ र यहाँलाई लाग्नु पनि सक्छ, आम यहाँका दर्शकहरूलाई त्यो लाग्न पनि सक्छ। कतिपय चाहिँ पुरानै पार्टीमा जोडेर गएको भए पनि हुन्थ्यो, नयाँ नै किन फेरि ब्रान्ड दर्ता गरेर जानु पर्यो भनेर त्यो लाग्न सक्छ। तर त्यो होइन, हामी त्यसको पछाडि पृष्ठभूमिमा निकै लामो समयदेखि एउटा अभियानको रूपमा लिएर गइ नै रहेका थियौँ। हामी यो 2-2.5 वर्षदेखि नै त्यो सोचमा अगाडि बढाएका थियौँ। हामीले अभियानको रूपमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै गएका थियौँ र यति चाँडै यो निर्वाचन हुन्छ जस्तो पनि हामीलाई लागेको थिएन। हामी 2084को अभियानमा हामी लागेका थियौँ। त्यो बेलासम्म चाहिँ हामी पार्टी निर्माण गरेर एउटा सङ्गठन विस्तार गरेर हामी ग्रासरुटबाटै आउँछौँ भन्ने हामी त्यो चेतका साथ हामी काम गरिरहेका थियौँ। तर यो चाहिँ एक्सिडेन्टली यो किसिमको आएको हुनाले हामीलाई अलिकति हतारो पनि भयो र आउनुपर्ने बाध्यता पनि भयो। र यसमा चाहिँ हामी धेरै पार्टीहरूको बिचमा हाम्रो युनिकता चाहिँ के हो भन्दाखेरि हामी विशेषता फरक भनेको चाहिँ हामी गफ होइन, हामी परिणाम दिन आएका छौँ।
अलिक फरक विशेषता के?
विगतका पार्टीहरूले गरेका गफ गरे, धेरै खालका हवाई सपनाहरू वितरण गर्ने गरे। हामी हवाई सपना बेच्न आएका छैनौँ। हाम्रो नेतृत्व जुन ढङ्गले कुलमान घिसिङजीले गरेर आउनु भएको छ, उहाँले चिलिमे हाइड्रो पावरमा एउटा सशक्त एउटा गाउँलाई नै परिचालन गरेर गाउँको जीवनस्तरलाई उठाउने ढङ्गले एउटा परिचालन ल्याउनु भयो र उहाँले नेपालको हाइड्रो आन्दोलनमा नयाँ किसिमको चेतना ल्याउनु भयो र त्यो एउटा विश्वको लागि पनि मोडल भयो। त्यसले चाहिँ स्थानीय इकोनोमीलाई माथि बढाउने काम गर्यो, उत्पादनलाई दृढता दिने काम गर्यो। त्यसै गरी उहाँ पछिल्लो पटक आएर विद्युत प्राधिकरणमा जाँदाखेरि उहाँले आएको केही हप्ताभित्र नै एक किसिमको चाहिँ म्याजिक गरिदिनु भयो र त्यो म्याजिकलाई पनि हामीले एउटा नेतृत्वलाई, त्यो म्याजिक गर्ने नेतृत्वलाई पनि अगाडि सार्नुपर्छ भन्ने ढङ्गले पनि हामी त्यो लागेका, उहाँको समर्थनमा लागेका साथीहरू एकजुट भएर उहाँको कुलमानजीलाई हामीले अगाडि बढाएका थियौँ। दोस्रो कुरा, र सँगसँगै उहाँ 115 दिन मन्त्रीमा काम गर्दाखेरि पनि निवृत्त हुँदाखेरि उहाँले सकुशल फर्किनु भएको छ। यहाँलाई लाग्छ कि कुनै पनि नेता मन्त्री भइसकेपछि पदमा पुगेपछि सकुशल फर्केका छैनन्, कुनै न कुनै विवाद, कुनै न कुनै आग्रह, कुनै न कुनै पूर्वाग्रह बोकेर आएका छन्। तर 115 दिनपछि मन्त्रीमण्डलबाट निवृत्त हुँदाखेरि कुलमानजीले सकुशल इज्जत साथ बाहिर आउनु भएको छ, जसो कुरा सुशीला कार्की प्रधानमन्त्रीज्यूले खुला रूपमा नै सार्वजनिक रूपमा नै उहाँले गरेको कामको योग्यताको परख गर्नुभएको छ र त्यो मानेमा पनि अरू पार्टीभन्दा हामी फरक पार्टी छौँ। र सँगसँगै हामी यो हवाई सपना बेच्ने भन्दाखेरि पनि हामी चाहिँ यो विधिवत विद्रोह गर्न चाहन्छौँ। हामीहरू विधिवत विद्रोह भनेको हामीसँग संविधान छ, ऐन छ, नियम छ, निर्देशिका छ, कार्यविधि छ, परिपत्र छ, हजारौँको सङ्ख्यामा चाहिँ साना साना कानुनहरू बनाएर राज्य सञ्चालन गरिरहेको छ भने हामी विधिवत हामी प्रणाली परिवर्तन गर्न आएका होइनौँ, राजनीतिक प्रणाली परिवर्तन गर्न आएका होइनौँ, हामी शासकीय सुधार गर्न आएका हौँ।
त्यो भने के विधिवत विद्रोह भनेको?
गिभन कन्टेक्स्टमा, अहिले भएको कन्टेक्स्टमा कमी कमजोरीलाई औँल्याएर त्यही भित्रबाट हामी सुधार गर्न चाहन्छौँ। अब नेपाली जनतालाई हामी उराल धुलार राजनीतिक रूपमा बाटो तताउन चाहँदैनौँ। हामी उनीहरूलाई काम गर्न चाहन्छौँ, उनीहरूलाई उद्योगमा लगानी गर्न चाहन्छौँ, व्यवसायमा पेसामा लगानी गर्न चाहन्छौँ। त्यस कारण त्यो स्पष्ट सोच र धारणासँग आएको हुनाले नै हामीले स्पेसल्ली हामीले भनेको नै हामी विधिगत विद्रोह गरेर नै जान्छौँ र भएका कानुनलाई हामी सनसेट कानुन ल्याएर सबै कुरालाई स्क्रैप गरेर हामीले त्यहाँ भित्रैबाट नयाँ कानुनहरू, नयाँ सोचकाहरू कानुनहरू हामी निर्माण गर्छौँ। तर त्यसो भनिरहँदाखेरि संविधान हामी परिवर्तन गरिएन, त्यो संविधानभित्र हामी काम गर्छौँ, त्यो संविधानभित्र हामी सुधार गर्न चाहन्छौँ, त्यसकारण हामी लिन्छौँ।
म यहाँसँग त्यो संविधान र ऐनको विषयमा पछि कुरा गर्छु कि यो उज्यालो नेपाल पार्टी के कुलमान घिसिङजीको त्यो सफलतासँगै त्यसरी ब्रान्डिङ भएको हो यो नाम, कि उज्यालो नेपाललाई उज्यालो बनाउने भन्ने अलग ढङ्गले के सोच हो यो नामसँगको विषय?
हजुर, नाम चाहिँ एक किसिमले उज्यालो नेपाल, उज्यालो रेडियो स्टेसन पनि सुरु भएको छ। उज्यालो नेपाल कुलमानजीको सिनोनिम्स नै बनेर आएको छ, यो चाहिँ उज्यालो भनेर ब्रान्डिङ नै भएर आएको छ र त्यो ब्रान्डिङसँग चाहिँ हाम्रो असाध्यै एफेक्सन छ। त्यो उज्यालोसँग हाम्रो चाहिँ संवेदनशीलता जोडिएको छ, भावना जोडिएको छ, हाम्रो वास्तवमा मुटु जोडिएको छ। त्यसकारण पनि हामी उज्यालो हामी छोड्न चाहँदैनौँ र उज्यालोलाई हामीले त्यसरी नै ब्रान्डिङ गरेर ल्याउन खोजेको।
सर, यसैमा एक जोड्न चाहेँ मैले।
हजुर
कुलमान घिसिङजी मन्त्री हुनुभयो, अनुप कुमार उपाध्याय पूर्व सचिव, उहाँ तपाईँको उज्यालो नेपाल पार्टीको प्रमुख हुनुभयो।
हजुर,
अन्ततोगत्वा कुलमानजी आउनुहुन्छ भनेर भनिएकै थियो, तर उहाँले कुनै न कुनै ढङ्गले होइन है मेरो आबद्धता छैन भन्नुभयो, तर अन्ततोगत्वा बिरालो म्याउ गरिहाल्यो भने जस्तो अन्ततोगत्वा उहाँकै नेतृत्वमा चल्यो। यो काहीँ न काहीँ के अलिक बेइमानी गरे जस्तो लागेन? मतलब राजनीतिमा ढाँटे जस्तो भएन त्यो?
त्यस्तो लाग्न सक्छ र त्यो किसिमको समाचार सम्प्रेषण पनि भएको नै हो र त्यसमा अलिकति प्राविधिक रूपमा पनि थियो, किनभने कुलमानजी चाहेर मन्त्रीमण्डलमा जानुभएको होइन। सुशीला कार्कीको तपाईँले भर्सन सुन्नुहुन्छ भने कुलमानजी नआएको भएदेखि मन्त्रीमण्डलै गठन हुने अवस्थामा थिएन। त्यसकारण त त्यो बेला तत्कालीन अवस्थालाई सहयोग गर्नको लागि कुलमानजी जानुभएको, हामीले उहाँलाई पठाउन खोजेको पनि थिएनौँ, किनभने यो पार्टी निर्माणको क्रममा हो, यो त्यतिर नअल्मिनुहोस्, यति हामी चाहिँ पार्टी सङ्गठन विस्तारतिर लागौँ भन्दाखेरि पनि सुशीला कार्कीजीको चाहिँ र जेनजीको युवाहरूको पनि त्यो चाहना, तपाईँ नगइदिकन सरकार नबन्ने भयो, त्यो आँटिलो मान्छे त्यहाँनिर पाइएन, त्यस कारण तपाईँहरू गइदिनु पऱ्यो भनेर उहाँ जानुभएको। र प्राविधिक रूपमा पनि हेर्दाखेरि एउटा स्वतन्त्र व्यक्तिहरूको चाहिँ सङ्गठन एउटा मन्त्रीमण्डल बनाएको भनिएकोमा त्यहाँ कुलमानजी पनि जानुभएको र यतातिर हाम्रो चाहिँ वास्तवमा यो पार्टी चाहिँ अलि अगाडि नै एउटा दर्ता भएर पनि बसिरहेको थियो र त्यसरी बसिरहँदाखेरि त्यहाँ हाम्रो चाहिँ यो अनुप कुमार उपाध्याय बिचमा प्राविधिक रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँले पनि एक किसिमले एउटा राम्रो व्यक्तित्व र राम्रो छवि निर्माण गरेर नै यो सचिव पदबाट निवृत्त हुनुभएको हुनाले प्राविधिक रूपमा अलिकति त्यो नेर देखिन्छ र त्यसको बारेमा कुलमानजीले सार्वजनिक रूपमा नै स्पष्ट गरिसक्नु भएको हुनाले हामीले त्यति धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन।
यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको के भएको र पछि के कुरा मिलेन?
हजुर हजुर,
यसो हामीले बाहिरबाट हेर्दा तपाईँहरूसँग आबद्ध रहेका केन्द्रीय नेतृत्व पङ्क्तिका केही मानिस तपाईँहरूबाट अलग पनि भए, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको पनि देखियो। कहाँनिर त्यहाँ समस्या आयो?
यो सुरुमा नै प्राविधिक रूपमा नै त्यो नेचुरल थिएन, प्राकृतिक थिएन, किनभने हामी त केन्द्रीय कमिटीको मिटिङ बसिरहेकै थियौँ, यहीँ नजिकै तपाईँको स्टुडियो नजिकै नै एउटा उसमा ठाउँमा हामी बसेर कुरा गरिरहेका थियौँ। र त्यो गरिरहँदाखेरि 81 त्यो जेनजीका एकजना युवा आउनुभयो र उहाँले अपहरण शैलीमा लिएर जानुभयो र स्कटिङ शैलीमा नै जुन ठाउँमा रास्वपाका साथीहरू बस्नु भएको थियो त्यहाँ लिएर गएर उहाँलाई बाध्यकारी रूपमा नै त्यो किसिमको निर्णय गराउने काम भएको छ। त्यो चाहिँ अपहरण नै थियो। अब त्यो हाम्रो साथीहरूको बिचमा कुरा पनि उठेको थियो।
सर, एउटा प्रश्न गरौँ।
हजुर हजुर
कुनै ठाउँमा तपाईँहरू सबै अर्थात् कुलमान घिसिङजीहरू बसिरहनु भएको थियो, छलफलकै क्रममा हुनुहुन्थ्यो, त्यही अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट भएको एकजना पात्र आए, जाउँ भनेर लगे।
थियो। हजुर
त्यसमा कुनै व्यक्तिसँग उनले फोन गरे अनि कुलमानजीलाई ल कुरा गर्नुहोस् भनेर सुनाए पनि, अनि त्यसपछि हुन्छ त भनेर उहाँ लुरुक्क जानुभयो भन्छ। यो के भएको के हो यो अपहरण? त्यो अब तपाईँहरू जस्तो मानिस, तपाईँ अब कुलमान घिसिङ जस्तो यस्तो लोकप्रिय व्यक्ति, एउटा सामान्य केटा आउँछ अनि त्यसपछि लिएर जान्छ, त्यो अलिक नमिले जस्तो भयो यो।
त्यो तत्कालीन मनोविज्ञानले पनि त्यो काम गर्यो, किन त्यो हताशामा नै थियो, किनभने जेनजीको मुभमेन्ट थियो, एउटा पार्टी बनाउने क्रममा थियो, एकीकरणको निर्वाचन घोषणा भइसकेको अवस्था थियो र त्यसले गर्दाखेरि कुलमानजीलाई हाम्रो मिटिङबाट तल बोलाइयो, लबीमा बोलाइयो, एक्लै बोलाइयो र तल लबीमा आइपुग्ने बित्तिकै उहाँलाई अपहरण शैलीमा गाडीमा लिएर गइयो र लिएर गइसकेपछि पनि त्यो सहज रूपमा त्यो उहाँहरू जो जो रास्वपाका साथीहरू बस्नु भएको छ उहाँहरूसम्म पुग्दाखेरि सहज रूपमा त्यहाँ लगिएको छैन, उहाँलाई त्यो अपहरण शैलीमा लगेको छ र स्कटिङ गरेर लगिएको छ।
एक्लै
र हामीलाई त एउटा लिगल ग्रुपका साथीहरूको भनाइ पनि आएको थियो, यो अपहरणमा नै हामीले मुद्दा दायर गर्नुपर्छ भन्ने ढङ्गको पनि आएको थियो। तर कुलमानजीले भन्नु यो यतातिर हामी राजनीतिक नेतृत्व पार्टी चलाउने मान्छेहरूले यता जानु हुँदैन र हामीले चाहिँ यो किसिमले अब त्यो भयो, दुर्घटना भयो भनेर उहाँले 12 दिनको
उनीहरूको के प्रस्ताव थियो, के कुरा मिलेन?
होइन उहाँहरूको प्रस्तावमा, सुरुको प्रस्तावमा उहाँहरूले जसरी त्यसलाई निरन्तरता दिएको भएदेखि हाम्रो कुनै समस्या नै आउने थिएन। तर त्यो पछिल्लो पटक जब समय घट्किँदै गयो त्यो प्रस्तावबाट उहाँहरू पछाडि पछाडि हट्दै हट्दै जानुभयो। जुन किसिमको चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई हैसियत दिने कुरा थियो, जुन किसिमको केन्द्रीय समितिको सदस्यताको सङ्ख्याको विषय थियो, त्यो सङ्ख्याहरूबाट पनि उहाँ अनि जुन किसिमको समानुपातिको सङ्ख्याको कुरा थियो, प्रत्यक्षको सङ्ख्याको कुरा थियो, त्यो सबै कुराहरूबाट सुरुको जुन भनिएको थियो, त्यो कथित सम्झौता गर्दाखेरि भनिएको थियो, जेन्टलम्यान एग्रिमेन्ट गर्दाखेरि जुन भनिएको, त्योबाट उहाँहरू बिस्तारै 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 हट्दै जानुभयो र दुर्घटना त त्यो बेलामा भयो जुन दिन अन्तिम दिनमा समानुपातिको सूची बुझाउने दिनमा समेत उहाँले अलमल गरेर हाम्रा साथीहरू त्यो सूची नबुझाइकन निर्वाचन आयोगको ढोकामा पुगेर पनि त्यो सूची नबुझाइकन फर्केर आउनु परेको छ। किनभने कुलमानजीले त्यतिसम्म जेन्टलम्यान एग्रिमेन्ट गर्नुभएको छ, यता भइसक्यो, हामीले सम्झौता गरिसकेका छौँ, त्यो तपाईँहरू त्यहाँ जो सूची बुझाउन जानुभएको छ साथीहरू भनेर फर्काएर ल्याउनु भएको छ के। उहाँको त्यति एउटा विश्वसनीय र आफ्नो वर्डप्रति, आफूले बोलेको वचनप्रति चाहिँ प्रतिबद्धता कुलमानजीले अन्तिम अवस्था पनि देखाउनु भएको छ। नत्र हाम्रो साथीहरूले 50,000 रुपियाँ चाहिँ त्यहाँनिर धरोटी बुझाइसकेको छ निर्वाचन आयोगमा, त्यहाँबाट सूची 110 जनाको सूची लिएर गई, कम्प्याक्ट सूची लिएर गइसकेको छ, त्यो नबुझाइकन उहाँहरू त्यो सूची थुतेर आउनु भएको छ। त्यस्तो बेलामा धोका दिने मान्छेलाई पनि हामीले के उहाँहरूलाई सकारात्मक रूपमा लिनुपर्न सकिन्छ? त्यो सकिन्न नि।
तपाईँहरूको समानुपातिकमा के मुद्दा छ, उम्मेदवारी छ?
समानुपातिकमा हाम्रो 49 जना उम्मेदवारहरू हुनुहुन्छ।
प्राविधिक हिसाबले त्यो म्यानेजेबल
यो प्राविधिक रूपमा अब हामीले चाहिँ राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूकै नेतृत्वबाट गठन भएको राष्ट्रिय परिवर्तन पार्टीबाट हामीले बाँसुरी चिन्ह छ, त्यो बाँसुरी चिन्हबाट हामीले समानुपातिक राखेका छौँ र हामीलाई अलिकति दुःख भएको छ, हाम्रा युवाहरूलाई, हाम्रा उम्मेदवारहरूलाई अलिकति झन्झट भएको छ, किनभने अहिले दुईटा चिन्हमा एउटा उज्यालो नेपाल पार्टीलाई बलेको चिन्हमा भोट हाल्नु पर्यो, समानुपातिकको अर्को मतपत्रमा जाँदाखेरि बाँसुरी चिन्हमा लाउनु पर्यो, त्यो बुझाउन गाह्रो भएको छ।
के सम्झाउन बुझाउन मतदातालाई यो सबै भएको के रासोपासँगको एकताको यो झमेलाले यस्तो भयो?
उहाँहरूको अपराधको हामीले यताबाट दुःख पाइनु परेको अवस्था हो।
अब सवाल तपाईँसँग कहाँ प्रवेश गरे भने फागुन 21 मा चुनाव हुँदैछ। अब यो मध्यावधि नै भन्दा भयो, भदौ 23 र 24 27 गतेसम्मको मैले यसो सम्झना पनि गरेँ। त यो चुनाव त परम्परागत छ। सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन्, अब यो संविधान जीवित छ भने त्यो प्रधानमन्त्रीका लागि सुयोग्य पात्र होइन। होइन, यो चाहिँ एउटा क्रान्ति थियो, आन्दोलन थियो, परिवर्तनको लागि थियो भन्ने हो भने तपाईँले अहिले भन्नुभयो हामी यो संविधान व्यवस्था फेर्न आएको होइन, अर्थात् तदर्थको तपाईँले कुरा गर्नुभयो, त के आश गर्ने तपाईँको पार्टीबाट सुनौ त?
अघि पनि मैले एउटा शब्द भने कि हामी विधिवत विद्रोह गर्छौँ। विधिवत विद्रोह भनेको जति पनि ऐन कानुन बनेका छन् ती ऐन कानुन कार्यान्वयन गर्ने हाम्रो लक्ष्य हुन्छ। ऐन कानुनलाई अक्षरशः कार्यान्वयन गर्ने। यदि अक्षरशः कार्यान्वयन गर्ने नगर्ने अवस्था रहेन, समय सापेक्ष रहन्छ भने त्यसलाई हामी सनसेट ल लिएर आएर सनसेट ल लिएर आएर त्यस्ता कानुनहरूलाई स्क्रैप गरेर हामी नयाँ कानुन निर्माण गरेर हामी लिएर जान्छौँ। र हाम्रो पार्टी चाहिँ एक्सनसँग सम्बन्धित छ। हाम्रो लिडरसिप म्यान अफ एक्सन हो। कुलमानजी भनेको अहिले यही निर्वाचन क्षेत्र 3बाट उठि नै रहनु भएको छ। उहाँले अपार माया पनि पाइराख्नु, काठमाडौँको अपार माया पनि पाइराख्नु भएको छ।
काठमाडौँको
त्यसकारण हामी कानुनमा भएका विषयलाई हामी विद्रोह गर्छौँ। जसरी अहिले केही दिन अगाडि एउटा राष्ट्रिय माध्यमबाट, सञ्चार माध्यमबाट न्युज पनि, मेन न्युज पनि बनाइयो एक दुई दिन अगाडि मात्रै पनि कि कुलमानजी मन्त्री हुँदाखेरि उहाँले एकैचोटि 100भन्दा बढीको यो काम नगर्ने आयोजनाहरूको खारेज गरिदिनु भएको थियो। त्यो भनेको चाहिँ फेरि पनि त्यो हाम्रो विद्रोह नै थियो। त्यो चाहिँ कानुनमा लेखेका कुराहरू कार्यान्वयन नभएको अवस्थामा ती खारेज गर्नुपर्ने थियो। कानुनको धारामा दफा उपदफा पनि टेकेर खारेज गरिएको त त्यसरी हामी विद्रोह गर्छौँ। र हामीले काम जिम्मा दिइसकेपछि त्यो जिम्मा काम पुर्याउनुपर्छ। जस्तो ठेक्कापट्टाको लागि हामी डेभलपमेन्ट डिक्टेटरको हामी कुरा गर्छौँ, बेनेभोलेन्ट डेभलपमेन्ट डिक्टेटरको हामी कुरा गर्छौँ। हाम्रो नेतृत्वले बेनेभोलेन्ट यो डेभलपमेन्ट डिक्टेटरको रूपमा काम गर्ने भएको हुनाले त्यसको एउटा चाहिँ सानो झिल्को चाहिँ कुलमानजीले 115 दिन मन्त्रीमा हुँदाखेरि त्यहाँ काम गर्नुभएको छ। र हाम्रो एजेन्डा भनेको चाहिँ सुशासन एउटा हो, अर्को चाहिँ हाम्रो समृद्धिको कुरा हो र सामाजिक न्यायको कुरा। हाम्रो अहिले मेनिफेस्टो जुन बन्दैछ त्यो आधारमा हामीले त्यो तीनवटा शब्दको जुन सिद्धान्त हामीले निर्माण गरेछौँ त्यसको वरिपरि बसेर हाम्रा चाहिँ उसहरू कार्यक्रमहरू, कार्यतालिकाहरू र मेनिफेस्टोका हाम्रा एजेन्डा र प्रतिबद्धताहरू आउँदैछन्। त्यो मानेमा पनि अरू पार्टीभन्दा पृथक हामी कुनै पनि पार्टीलाई गाली गर्दैनौँ। अहिले सुन्नुहुन्छ भने हामीलाई कुनै पनि हाम्रा नेता कार्यकर्ताहरूले यो पार्टीलाई गाली गरेको देखिँदैन।
गाली नगरे त छायामा परिन्छ नि सर।
अब हामीलाई त्यसरी टिआरपी बढाउनु पनि छैन, टिआरपी बढाउनु त्यो गाली गरेर टिआरपी बढाउनु छैन।
मतलब अहिले हो होइन, मतदातालाई आकर्षित गर्ने अनेक ओगती अहिले त सामाजिक सञ्जाल सर्वाधिक प्रयोग हुन्छ।
हजुर, अब हामी यो सामाजिक सञ्जालको हामी विरोधी होइनौँ, तर सामाजिक सञ्जाल र दैनिक रूपमा प्रेस कन्फरेन्स गरेर मिडिया हाइप बढाउनुपर्छ भन्ने पनि छैन, जुन अन्य पार्टीहरूले गरिराखेका छन् र पछिल्लो पटक नयाँ भनिएका पार्टीले गरेको देखिन्छ। हामी चाहिँ एउटा अन्डर करेन्टमा हामी काम गर्छौँ। Under current in the sense कि हामीहरू मुलुकको आर्थिक उन्नयन कसरी गर्न सकिन्छ, मुलुकमा राजनीतिक स्थायित्व कसरी दिन सकिन्छ, मुलुकको राजनीतिक नेतृत्वहरूमा एक किसिमको चाहिँ एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र एउटा विरोधी पक्षलाई पनि साथमा लिएर जाने हैसियत कसरी निर्माण गरिन्छ, त्यो हिसाबले चाहिँ हामी काम गरिरहेका हुनाले हामीलाई एकैचोटि तपाईँ मिडिया हाइपमा आउनुपर्ने त्यो छैन। हामीहरूलाई त्यसको पनि हामी अहिले मेन स्ट्रिम मिडियामा हामीहरू छाइरहेका छैनौँ भन्ने तपाईँको आशय हुनसक्ला, त्यसलाई हामीले अनौठो रूपमा लिएकै छैनौँ। हामी भर्खर नयाँ छौँ, हामी काम गर्दै गइसकेपछि मिडिया त बिस्तारै बिस्तारै आउने हो। सुरुका ब्रेकिङ गर्दाखेरि हजुर हजुर
म सरसँग म त्यो भदौ 23 देखि 27 को बिचको घटनामै केन्द्रित रहेँ। जुन स्पिरिटका साथ भदौ 23मा जेन्जी पुस्ता आयो, त्यसपछि अब एक हिसाबले विशाल विद्रोह भयो। त्यस क्रममा झन्डै 78 जनाको ज्यान गएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो सिस्टमको प्रतीक मान्ने राष्ट्रपतिको कार्यालय, उनको निजी निवास, मेजर पोलिटिकल पार्टीहरू, उनीहरूका पार्टी हेडक्वार्टर, उनका निजी सम्पत्ति, प्रशासनिक अड्डा, अदालतहरू, कैयौँ त्यस्ता संवैधानिक निकाय त्यो सारा जले। त्यो यसो मुभमेन्टको स्पिरिट हेर्दा यो संविधान, यो सिस्टम, यो नेतृत्व ठिक छ भन्ने सन्देश थियो कि के थियो? त्यो
त्यो संविधानको विरोधको विद्रोह थिएन। त्यो 23 र 24 23को दिनभरि नै म बानेश्वर एरियामै छु, अब्जर्भ नै गरिरहेका थिएँ कसरी त आन्दोलन चलिरहन्छ भने भागाभाग भागदौड चलिरहेको थियो।
थिएन।
र त्यो सबै मानेमा पनि हेर्दाखेरि माइतीघरदेखि बानेश्वर होटल एभरेस्टसम्मको त्यो जुन डिस्टेन्स छ, त्यो डिस्टेन्सको बिचमा मोबिलिटीको सुरुको अवस्थामा हेर्ने हो भने संविधान फाल्ने विद्रोह थिएन। त्यो विशुद्ध युथहरूले, जेनजी युथहरूले चलाएको एक किसिमको इमोसनल, जसरी सामाजिक सञ्जालहरूलाई चाहिँ रोक्ने काम भएको थियो, त्यसको लागि विद्रोह थियो। त्यो पछि उठेको विद्रोह चाहिँ अन्डर करेन्टमा कसैले कसैले काम गरिरहेको अवस्थामा त्यो सायद आयो होलान्। जुन किसिमको पछिल्लो पटक जेनजीका युवाहरूले त्यो बेला फिर्ता लिइसकेको आन्दोलन 12 बजे 1 बजेसम्म त त्यो फिर्ता लिइसकेका छन् उनीहरूले। त्यो लिइसकेपछि त्यो चाहिँ कताबाट कताबाट आएर त्यो विद्रोह भएको चाहिँ देखिन्छ। र हेर्ने हो भने लोकतन्त्रका तीनवटा पिलर एकैचोटि ढलेको छ नि त। यो तीनवटा पिलर
के को उपज हो त्यो? कसको असफलता हो त्यो? कुन कुन सिस्टमको असफलता कि अथवा नेतृत्वको मात्रै?
नेतृत्वको असफलता, मलाई लाग्दैन त्यो संविधानको असफलता भन्ने हाम्रो आकलनमा त्यो छैन। नेतृत्वको असफलता, त्यो चाहे कङ्ग्रेसको होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, यी सबैको हो नेतृत्वको असफलता त्यहाँनिर देखिन्छ।
अनि त्यसैमा नि सर, जस्तो कुलमानजी मन्त्री हुनुभयो, सुशीला कार्की प्रधानमन्त्री भइन्, जुन ढङ्गले त्यो एउटा गौरीबहादुर कार्कीजीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग बन्यो।
हजुर,
अब फागुन 21मा चुनाव हुँदैछ, फेरि यो सरकारले 25 दिन त्यो जाँचबुझ आयोगको म्याद थप्यो। अर्थात् भन्नुको अर्थ यो सरकार रहेसम्म जाँचबुझ आयोगको प्रतिवेदन पनि सार्वजनिक हुँदैन, तयार पनि हुँदैन। त्यत्रा मानिस मारिए, खरबौँको क्षति भएको छ, त्यो डेटा विभिन्न आइरहेछ होइन।
ए
त्यो कोही न दण्डित, न जवाबदेही, न जिम्मेवारी, न प्रधानमन्त्रीको अग्रसरता। कुलमानजी पनि त्यही मिनिस्टर हुनुहुन्थ्यो सर। अब यसको जिम्मेवारी कुलमानजीमा चाहिँ जाँदैन। कहाँ के पुरा गर्नुभयो उहाँले?
अंशमा त्यो जिम्मेवारी लिनैपर्छ। कुलमानजीले पनि अंश 115 दिनको अंशमा उहाँको जति प्रतिशत पर्छ त्यो जिम्मा लिनै पर्छ। तर त्यो भनिरहँदाखेरि मन्त्रीमण्डलले निर्णय गरेर एउटा काबिल पूर्व न्यायाधीश गौरीबहादुर कार्कीजीको अध्यक्षतामा जुन बनेको छ, त्यो बनेको हिसाबले पछिल्लो पटक आजभोलि त्यो प्रतिवेदन आउँछ भन्ने लागिरहेको थियो मलाई पनि।
फेरि 25 दिन थप्यो, हिजो थप्यो कार्की।
फेरि 25 दिन थपेको अवस्था चाहिँ छ। अब त्यसको प्राविधिक, त्यसको प्याथोलोजी के छ त्यहाँभित्रको मैले बुझेको छैन। त्यो सम्भवतः
त सर विगत सम्झाउनुहोस् त, म एकदम बुझकी मानिस हुनुहुन्छ, किनभने तपाईँ पत्रकारिता अनेक क्षेत्रमा तपाईँले काम गर्नुभयो, पुरानो एउटा पत्रकारै पनि भएको हुनाले त्यो अब विगतको मल्लिका आयोगको प्रतिवेदन, रायमाझी आयो, अब फेरि कार्कीजीको आयो। कार्कीजी त धेरै पटक बसिसक्नु भएको छ यस्तो आयोगहरूमा, कुनै न कार्यान्वयन हुन्छ न केही हुन्छ। अब यो खालि मानिसको जुन खालको भावना छ त्यसलाई विस्मृतिमा लैजाने बाहेक शासक प्रशासकहरूले केही गरेकै इतिहास छैन। अब यो त 77-78 जनाको त त्यसै रगत खेर गयो नि त, अनि हाइज्याक भयो, 3000 भन्दा बढी घाइते भएका छन्, खरबौँ क्षति भयो। सुशीला कार्की 74-75 वर्षको पाको मानिस जिम्मेवारीमा आउनुभयो, न त्यो विगत उहाँलाई मेमोरी छ न अब भविष्य उप उहाँ कुनै चिन्तित हुन्छ। म त अब सफल भएँ किनभने प्रधान न्यायाधीश भएँ, महिला प्रधानमन्त्री भएँ, म त ऐतिहासिक भएँ, म त पृथ्वीनारायण शाहभन्दा ठुलो भएँ भन्ने जस्तो आशय व्यक्त गरे यसो सुनिन्छ। त्यो यो के हो यो?
अब सुशीला प्रधानमन्त्रीज्यूलाई बधाई पनि दिनुपर्छ। उहाँ पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो, पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो।
तर के सर त्यो व्यक्ति भयो त नेपालीलाई के मतलब छ सर?
अब त्यसमा म आउँछु।
त समग्र नेपालीको अवस्थासँग कुरा गरिरहेको छु म।
होइन, यहाँले एकदम गहन विषय उठाउनु भएको छ। अब यहाँ आफै वरिष्ठ पत्रकार हुनुहुन्छ, जाने माने आफ्नो चाहिँ प्रतिष्ठा समाजमा राम्रो, असाध्यै राम्रो छ। अब त्यो मानेमा हेरौँ, प्रतिवेदनहरू निश्चित रूपमा विगतको इतिहास तिक्ततापूर्ण छ, कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको अवस्था छैन। तर गौरीबहादुरजीको केसीको केसमा चाहिँ पछिल्लो पटक जेनजीसँग नेपाल सरकारले गरेको 10 बुँदे सम्झौताको जिम्मेवारी पनि उहाँलाई दिएको छ। त्यो मानेमा पनि त्यो 10 बुँदे सम्झौताले यति धेरै विस्तृत कामहरू चाहिँ त्यहाँनिर दिएको छ, जिम्मेवारी दिएको छ। सम्भवतः त्यो गौरीबहादुर कार्कीजीको समितिले त्यो काम भ्याएन पनि होला। जुन किसिमको दुई चारवटा छलफलमा म आफै पनि संलग्न भएर त्यो अवसर पाएको थिएँ मैले। त्यो गर्दाखेरि त्यो विस्तृत सम्झौता भएको छ र त्यसको काम पुरा गर्नलाई उहाँलाई समय लागेको होला। त्यसकारण म चाहिँ अहिले जुन समिति बनेको छ त्यो समितिको क्षमतामाथि, योग्यतामाथि म प्रश्न गर्दिनँ, नियतमाथि पनि प्रश्न गर्दिनँ र परिस्थितिले अलिकति अप्ठ्यारो चाहिँ पर्यो होला।
होइन, यो क्रान्तिको स्पिरिट अनुसार आएको भनिनुपर्ने सरकार भनिनुपर्ने भने मैले अब यो सरकार त रहने भएन नि त। फागुन 21मा त चुनाव भयो भने है, फेरि पनि मैले प्रश्न भयो
हामी शङ्का गर्दैनौँ, हामी शङ्का गर्दैनौँ।
भने अब त्यो त्यसपछि त यिनी बिदा हुन्छन्, अर्को सरकार आउँछ। अहिलेसम्मको यसो अवस्था हेर्दा आउने सरकार कस्तो हुनेछ भने मान्छे मार्ने, सम्पूर्ण ढङ्गले असफल भएका पात्र र जलाउने, प्रेरित गर्ने दुईटाको सरकार बन्ने कुरा आइरहेछ।
मिलिजुलीमा जाने कुरा आइरहेछ। अनि त्यो प्रतिवेदन सार्वजनिक होला अनि त्यसपछि दुवै पक्षलाई दण्डित होला भनेर मान्ने आधार छ र, मतलब पत्याउने आधार छ भन्ने मेरो आशा
त्यो एकदम एकदम तपाईँले अर्को एउटा प्याराडिजम लिएर आउनु भएको छ, मलाई खुसी पनि लागेको छ। तपाईँ यो एउटा राख्नुहुन्छ जस्तो लागेको थियो मलाई। एउटा त के हो भने जनताले, आम मतदाताले मनमा त्यो अपराध गर्ने मान्छेहरूप्रति राम्रो दृष्टिकोण बनेको होला र जो दबाउने तत्कालीन नेतृत्व गर्ने प्रधानमन्त्री र तत्कालीन सरकार र पछि त्यो भित्र त्यसका विरुद्धमा सिंहदरबार जलाउने मान्छेहरूको हिसाब किताब त मतदाताले राम्रैसँग राखेका होला नि। अहिले औपचारिक रूपमा तपाईँले देख्न सक्नुहुन्छ, ती गएका गाउँ गाउँमा मतदान माग्न गएका, घर दैलो गएका ती मान्छेहरू देख्न सक्नुहुन्छ। तर त्यो उनीहरूले त्यहाँ उनीहरूको मतदाताको मन जितिरहेका छन् जस्तो लाग्दैन। त्यो मानेमा पनि यसपटकको निर्वाचनको नतिजा पहिलेको जस्तो ती अपराध गर्ने र अपराध गर्न उत्साहित गर्ने मान्छेहरूलाई मतदाताले मत खसाल्छ जस्तो हामीलाई लाग्दैन।
हो।
अबको यो पटकको निर्वाचन परिणाम, उनीहरूले परिपक्वता हेरिरहेका छन्।
के लाग्छ तपाईँ?
उनीहरूले परिपक्व नेतृत्व, कुलमानजी जस्तो चाहिँ एउटा सशक्त नेतृत्वलाई अन्डर करेन्टमा कता कता त्यो चाहिँ उहाँहरूले हेरिरहेको, क्यालकुलेसन गरिरहेको रूपमा हेरेका छौँ।
कति उम्मेदवार तपाईँहरूको, कति उम्मेदवार जम्मा?
हामीसँग हाम्रो 116 जना, हामीले
165, 165मा 116।
54वटा निर्वाचन क्षेत्रमा जिल्लामा 116 जना उम्मेदवार हामीले उठाएका छौँ र हाम्रा उम्मेदवारहरू काबिल उम्मेदवारहरू, अधिकांश नयाँ उम्मेदवारहरू, नयाँ चेहराहरू हामीले ल्याएका छौँ र उहाँहरू अहिले दिलो ज्यान लिएर जनताको मन जित्नलाई गइराख्नु भएको हुनाले पनि जुन तपाईँले भनेको अनुसार आशंका गरेको पहिलेको नै प्याटर्नमा निर्वाचन हुन्छ, पहिलेकै प्याटर्नका मान्छेहरू फेरि दोहोरिएर आउँछन्। उम्मेदवारी त उनीहरूले दिए होलान्, तर निर्वाचित भएर आउने सम्भावना छैन। त्यो मानेमा पनि जनताले नयाँ खोजिरहेको, नयाँ एउटा विश्वासिलो पात्र, एउटा नेतृत्वको जिम्मेवारी दिने विश्वासिलो पात्र खोजिरहेको छ र त्यो विश्वासिलो पात्र भनेको उज्यालो नेपालको कुलमानजी अहिलेको सशक्त उम्मेदवार हो भन्ने हामीलाई लाग्छ। किनभने कुलमानजी देशैभरि उज्यालो छर्नु भएको मान्छे हो नि त, उज्यालो म्यान हो नि त।
त्यसलाई माओवादीले मार्केटिङ गर्ने प्रयास गर्यो, मेरो कारणले बत्ती बल्यो, जनार्दनजीले गरे, पुष्पकमल दाहालजीले गरे, कुलमानजीले धोका दिनुभयो हामीलाई, हाम्रै पार्टीमा आउनुपर्ने मानिस हाम्रै मान्छे हुनुहुन्थ्यो कुनै समय भनेर भन्थे,
बिचमा होइन, ठिकै छ, तर अब क्षमता देखाएको, जनताले विश्वास गरेको र काम देखाएको त कुलमानजीले नै हो।
होइन? वैचारिक दार्शनिक हिसाबले भन्दै थिए उनीहरू।
क्लेम गर्न सक्नुहुन्छ, क्लेम गर्न उहाँले क्लेम गर्न सक्नुहुन्छ, जनार्दनजीले गर्न सक्नुहुन्छ र प्रचण्डले पनि त्यो क्लेम गर्न सक्नुहुन्छ, तर काम गर्ने मान्छे त कुलमान हो नि। किनभने कुलमान नेभर फेल्ड इन्जिनियर हो, नेभर फेल्ड इन्जिनियर हो। चिलिमेमा जानुभयो, सशक्त आवाज उठाउनुभयो, विद्युत प्राधिकरण जानुभयो, मन्त्रीसँग लड्नुभयो, प्रधानमन्त्रीसँग लड्नुभयो, सशक्त एउटा इम्प्याक्ट दिएर सफलताको स्टोरी लिएर आउनुभयो होइन। क्याबिनेटमा छिर जाँदाखेरि पनि क्याबिनेटमा भएका मन्त्रीहरूमध्ये तपाईँले हेर्नुहुन्छ भने एक्सनमा को थियो त? Man of action. एउटा कुलमानजीलाई जिम्मेवारी दिएर हेर्नुहोस् क्या, जिम्मा मात्रै दिएर आउनुहोस्। एउटा चाहिँ विश्वासिलो पात्र र स्टेबल, यो मुलुकलाई अब स्टेबल डेमोक्रेसी चाहिएको, लोकतन्त्र चाहिएको हो कि अराजकता जहिले पनि भत्काउने तोडफोड गर्ने चाहिएको होइन?
स्टेबल त सर 46 सालदेखि नै भनेको भनै छ त, 36 वर्ष भयो। तपाईँ हामी चस्मा दिन्छौँ। 46 सालमा निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्ध बहुदल प्राप्तिका लागि काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी मिले। अब तपाईँ हामीले चाक्सीबारीको दृश्य पनि यसो सम्झि नै रहेका छौँ, हरकिशन सिंह सुरजितदेखि चन्द्रशेखरसम्मको। अनि त्यस बेला त राज संस्था थियो, राजा र दलबीच एउटा समझदारी भयो। 62-63मा पनि एक हिसाबले राजनीतिक दल 12 बुँदे दिल्ली सम्झौता हुँदै नेपालको राजनीति त्यो ठाउँमा प्रवेश गर्यो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने प्रणालीमा प्रवेश गर्यो। यो गणतन्त्र पनि 20 वर्ष भयो। डेमोक्रेसी अर्थात् सोकल हामी डेमोक्रेसी डेमोक्रेसी भन्छौँ, कोहीले प्रजातन्त्र भन्छन्, कोहीले लोकतन्त्र भन्छन्। 36-37 वर्ष हामीले उपयोग गऱ्यौँ। तर जुन नेपालीको तपाईँ अघि व्यवस्थासँग कुरा गर्दै हुनुहुन्थ्यो, आर्थिक पक्षसँग कुरा गर्दै हुनुहुन्थ्यो, समग्रमा जुन ढङ्गको युवा पुस्ताको पलायन छ, समग्रमा देशको जो आर्थिक अवस्था छ, 28 खर्ब प्लस देश राज्य आन्तरिक र बाह्य ऋणमा छ। त जुन परिस्थिति एज होलमा देखा पर्छ नि, यो हेर्दाखेरि के स्वाभाविक अवस्थामा हामी छौँ?
अहिलेको आर्थिक अवस्था हेर्दाखेरि हामी रिसेसनमा कता कता जान खोजेको हो कि भन्ने ढङ्गले चाहिँ हेर्न सकिन्छ।
मैले ग्रे लिस्टको पनि यहाँलाई कुरा गरेँ, एफएटिएफको
त्यो ग्रे लिस्ट त त्यसको जिम्मा त पुराना पार्टीले जिम्मा लिनुपर्छ नि। उहाँहरूको असक्षमताका कारणले, उहाँहरूको मुलुकप्रति गरेको अपराधका कारणले ग्रे लिस्टमा पऱ्यो हो नि त। यो चाहिँ सिपिआईको इन्डेक्स हामी बढ्न नसकेको, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको इन्डेक्स हामी बढ्न नसकेको, गभर्नेन्स इन्डिकेटर इम्प्रुभ गर्न नसकेको, ह्युमन राइट इन्डिकेटर हाम्रो डिक्लाइन भएर गएको र गभर्नेन्सको चाहिँ आस्पेक्टहरू एकाउन्टेबिलिटीको पार्टबाट हामी पछाडि परेको कुरा त यो पूर्व पार्टीका नेतृत्वले, पार्टी जो जसले हाँक्नुभयो त्यसलाई लिनु पर्ला। तर जहाँसम्म यहाँले ऋणको कुरा गर्नुभएको छ, हामी नेसनल बजेटको एनुअल बजेटको करिब करिब डबल डिजिटमा हामीहरू डबलमा चाहिँ हामीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय ऋणमा हामी गएका छौँ। तर अहिले पनि त्यो ऋणबाट चाहिँ हामी डराउँदैनौँ, किनभने जिडिपीको हाराहारीसम्म ऋण जाँदाखेरि पनि अन्तर्राष्ट्रिय मुलुक अन्य मुलुकहरूमा ऋणको हकमा खासै फरक पर्दैन हो।
ऋणको हकमा। तर मैले यहाँलाई यो अर्को एउटा विषयमा प्रवेश गराएँ, यसैमा ऋणकै सवाल पर। जस्तो वार्षिक हाम्रो राजस्व उठ्छ लगभग 11 खर्बको उठ्दो रहेछ, तर डे टु डे जो हाम्रो खर्च छ 14 खर्बको वार्षिक त्यस्तो देखा पर्छ। त यो कसरी म्यानेज हुँदै जान्छ?
त्यसै भएर नि अब यो मुलुकमा राजनीतिक वादको कुरा होइन, अब आर्थिक उन्नयनको कुरा गर्नुपर्छ भनेकै त्यहीँनिर हो। किनभने हामीले 2035सम्म अहिले हामी टार्गेट गरिरहेका छौँ, 2035सम्म हामीले 28,000 मेगावाट, 28,500 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ। 10,000 मेगावाट त हामीले इन्डियालाई नै बेच्नुपर्छ, इन्डियालाई सप्लाई गर्नुपर्छ। त्यसै गरी हामीले चाहिँ बङ्गलादेशमा बेच्नुपर्छ, श्रीलङ्कामा बेच्नुपर्छ र नर्दर्न कन्ट्री हामीले चाइनामा पनि हामीले बेच्नुपर्छ। भन्दाखेरि अबको सबैभन्दा नजिक हामीले गर्ने काम र विकास गर्ने भनेको हाइड्रो प्रोजेक्टमा बेचेर धनी हुने, दुईटै कुरा।
बेचेर धनी हुने कि हामी उपयोग गरेर धनी हुने सर? हो,
यसलाई चाहिँ हामीले अलिकति वाइडर एङ्गलबाट हेर्नुपर्छ। बेचेर हामीले फरेन करेन्सी अर्न गर्ने हो, नेसनल उसबाट हाम्रो आफ्नै उस उत्पादन गरेर हाम्रो राष्ट्रिय उत्पादनलाई हामीले जोड्ने हो। त्यसकारण सबैभन्दा इमिडिएटली हामीले चाहिँ हाइड्रो पावर हामीले पोटेन्सियल देखाएका छौँ। हामीले 35 लाख उसहरू चाहिँ टुरिस्टहरू ल्याउने 2035सम्म 35 लाख टुरिस्टहरू ल्याउने, 10देखि 12देखि 16 त हामीले केही वर्षमै हामीले पुरा गर्छौँ भन्ने टार्गेट नै छ र 35सम्म हामी 35 लाखै एउटा टुरिस्टहरू चाहिँ हामी ल्याउन सक्छौँ, हाम्रो टार्गेट छ।
अहिले 10 देखि 11 लाख छ भनेपछि उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँको टार्गेट।
हाम्रो टार्गेट त्यो छ र हाइड्रो पावर हामी ल्याउँछौँ र हामी अर्थ माइनिङहरू अब गर्नुपर्छ। हाम्रो नेचुरल रिसोर्सेसलाई म्याक्सिमम् चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि नेचुरल रिसोर्स हामी प्रयोग गर्छौँ। हामीले औद्योगिक उत्पादन अहिले पनि हामी सिमेन्टमा चाहिँ हामी करिब करिब निर्यातको स्थितिमा पुगेका छौँ। हामीहरू मासुमा हामी करिब करिब आत्मनिर्भर भइसकेका छौँ, सिमेन्टमा आत्मनिर्भर भइसकेका छौँ भने त्यो उत्पादनलाई पनि हामी विदेशमा सप्लाई गरेर हामी लिन सक्छौँ। भन्दाखेरि हामीले चाहिँ त आगामी दिनमा हामीले राजनीतिलाई स्थायित्व दिन सक्यौँ र एउटा बेनेभोलेन्ट डिक्टेटरको रूपमा चाहिँ हामीले काम गर्न सक्यौँ र हामीले नराम्रा कानुनहरूलाई खारेज गरेर राम्रा कानुनहरू निर्माण गरेर गयौँ र एक किसिमको सङ्घीयतालाई हेर्ने दृष्टिकोण र हाम्रो चाहिँ प्रदेशलाई हेर्ने दृष्टिकोणमा एउटा क्ल्यारिटी लिएर गएर आगामी संविधान संशोधन, किनभने अब बन्ने सरकारको पहिलो जिम्मेवारी भनेको संविधान संशोधन हो। त्यो जेनजीको मुद्दामा पनि त्यही कुरा जोडेर आएको छ, हाम्रो एसपिरेसन पनि त्यही नै छ र समयले पनि 10 वर्षपछि संविधान संशोधन गर्ने व्यवस्था संविधानमै व्यवस्था गरेको हुनाले पनि अबको प्रमुख एजेन्डा भनेको संविधान संशोधन हो। त्यसकारण त्यो संविधान संशोधन गर्दाखेरि नै विकासवादी एजेन्डाले त्यहाँनिर ठाउँ पाउनुपर्छ र त्यसरी जानुपर्छ भन्ने हामीलाई लाग्छ।
सरसँग म यहाँले त्यो बेनेभोलेन्ट डिक्टेटरको जुन कुरा गर्नुभएको छ, तपाईँलाई म कहाँ प्रवेश गराउँछु भने 36,000 प्लस लगभग हामी कहाँ जनप्रतिनिधि छ।
हजुर,
तीनवटा सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। 8 8 4 884 जना सांसदहरू छन्। त्यो 36,000 त जनप्रतिनिधि छन्, त्यति मात्रै छैनन्, लगभग 50,000 त्यो सहित जोड्दाखेरि त्यति मानिस राजनीतिक लाभका नाममा तलब भत्ता सुविधा सारा खान्छन्। मतलब लाखौँ मानिस राजनीतिका नाममा पालिएका छन्। त यो जुन संरचना छ, तपाईँले यो बेनेभोलेन्ट डिक्टेटरको कुरा गरिरहँदा मानिलिनुहोस् कुलमान घिसिङजी प्रधानमन्त्री हुनुभयो, त्यहाँ संवैधानिक परिषद छ, त्यहाँ न्याय परिषद छ। संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेतासहित अब न्यायाधीशको हिसाब न्यायालयको यसो हेर्नुहोस्, प्रधान न्यायाधीश 92-94 सालसम्मका लागि विक्रम सम्वत पार्टीको सेट भइसक्यो। अनि सभामुख अर्कैको हुन्छ, उपसभामुख अर्कैको हुन्छ, अर्थात् अपोजिसनको हुन्छ भन्ने ठान्नुहोस्। राष्ट्रिय सभा अर्कैको छ, अहिले काङ्ग्रेसको राष्ट्रिय सभामा बहुमत भइसकेको छ। त यस्तो अवस्थामा नि जुन संवैधानिक परिषद छ, जुन न्याय परिषद छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रदेश सरकार, स्थानीय सरकार, एज अ होलमा सपना देख्नुहोस्, मानिलिनुहोस् कुलमानजी प्रधानमन्त्री हुनुभयो, मैले अरूलाई पनि यो प्रश्न एकजनालाई गरेका थिएँ तपाईँभन्दा पहिले, यो संविधानभित्र, यो सिस्टमभित्र रहेर कसरी काम गर्न सकिन्छ ल बताउनुहोस् त।
त्यसोको लागि नै हामीले पहिलो प्राथमिकता आगामी बन्ने सरकारको पहिलो प्राथमिकता संविधान संशोधन हामीले भने त्यही हो।
दुई तिहाई बहुमत चाहिन्छ सर संविधान संशोधन गर्न।
संविधानमा कमी होइन, त्यसलाई हामीले 2/3 बहुमत भनेको लतारेर कि त लतारेर लिएर आउनुपर्छ, मुद्दा उठाएर लतारेर लिएर आउनुपर्छ, कि चाहिँ नि विद्रोह भोग्नुपर्छ।
रामचन्द्र पौडेल जस्तो मानिस राष्ट्रपति छन्, जुक्तिले मैले यो संविधान र यो सारा बचाएँ भनेर उनी भनिरहेछन्।
हजुर,
तपाईँ अब त्यो एउटाको हातमा देश भए पो त हुन्छ बाबा, यो त जन्जालमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ।
यसो होला, हामीले सम्माननीय राष्ट्रपतिज्यूले त्यो समयलाई एक किसिमले ट्याकल गर्नुभएकै रूपमा क्रेडिबिलिटी उहाँलाई दिनुपर्छ, त्यसमा हामीलाई कुनै ऊ छैन। तर अझै पनि हामी के भन्छौँ भने 2/3 मत एउटै पार्टी लिएर संविधान बनाएको अवस्थामा र आम सहमतिबाट संविधान संशोधनको लागि तयार भएको अवस्था फरक हो नि त। आम सहमतिबाट संविधान संशोधन गरौँ भनेर सहमति गरेर अगाडि गइसकेपछि त टेबलमा त आई कन्ट्याक्टमा कुरा होला नि, छलफल होला नि, प्रस र कन्सका बारेमा कुरा होला नि। त्यसको सबैभन्दा पहिले मैले यहाँलाई निवेदन गरेको यो संविधानको सबैभन्दा चाहिँ फन्डामेन्टल कुरा के हो भने 31वटा फन्डामेन्टल राइट दिएको छ नि, त्यो फन्डामेन्टलको राइटको कारणले पनि यो संविधान हत्तपत्त हल्लाउन सकिँदैन।
10 वर्ष सर हामी कति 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 पटक कति झेल्न सक्छ?
31वटा फन्डामेन्टल राइट। हजुर,
नेपालीको जुन अवस्था छ, 46 सालमा राजनीतिक परिवर्तन भयो, त्यसले पुगेन, 62-63 भयो, जुन अहिले जेन्जीको नाममा जुन ढङ्गको प्रदर्शन र विद्रोह भयो, यत्रो ठुलो क्षति भयो, त्यो यसो हेर्दाखेरि यही संविधानभित्रै अर्थात् यसैबाट सबै चिज सम्भव हुन्छ भन्ने हिसाबले सोचेको थियो।
अब यो मुलुकमा यसरी हेरौँ, 70 वर्षमा हामीले 7वटा संविधान ल्यायौँ, हरेक 10 वर्ष एभरेजमा हामी ल्यायौँ भन्ने ढङ्गले हेऱ्यौँ नि अन्तिम संविधान हो।
यो प्रणालीभित्र
र यो संविधान सभाबाट, त्यसमा पनि एउटा मात्रै संविधान सभा होइन, दुईटा संविधान सभाबाट आएको दस्तावेज सफलता संविधानलाई हामीले अब त्यो संविधान च्यातेर जाने होइन, यो संविधानलाई रेट्रोफिटिङ गरेर जानुपर्छ।
त्यो त असफलता हो नि।
हामी रेट्रोफिटिङ, त्यही भएर हामीले विधिवत विद्रोह गर्छौँ भनेको त्यही कारण हो। यो संविधानलाई रेट्रोफिटिङ गर्नुपर्छ र असन्तुष्ट पक्षहरूलाई कसरी हामीले एकोमोडेट गर्न सक्छौँ त्यसलाई हेर्नुपर्छ। र हामीले संसदको सङ्ख्या घटाउनेदेखि लिएर राष्ट्रिय सभालाई एक किसिमले प्रतिनिधिमूलक बनाउनेदेखि लिएर प्रदेशका सांसदहरूको सङ्ख्या घटाउनेदेखि लिएर र स्थानीय निकायहरूलाई सबलीकरण गर्ने एजेन्डा हामी लिएर जाँदैछौँ नि। हामीले शासकीय सुधार भनेको त्यही हो। हामी प्रणाली सुधार गर्न गइरहेका छैनौँ, हामी शासकीय सुधारबाट प्रणालीलाई सुधार गर्न लैजान्छौँ र बाध्य गराउँछौँ हामीहरू। हजुर, राष्ट्रिय सभालाई हामीले प्रतिनिधिमूलक बनाउँछौँ।
राष्ट्रिय सभा ठिक छ, सङ्ख्याको मैले 8 8 4 यो प्रदेश संरचना
हजुर, प्रत्येक संरचना अहिले अब 7वटाको सङ्ख्या छ, पहिले पनि आएको थियो, 5वटामा ल्याउने कि 7वटा ल्याउने कि 9वटा 10वटा 14वटासम्म आएको हो नि त। अब त्यो सङ्ख्याको रूपमा छलफल गर्न सकिएला, बढ्नेभन्दा घटाउने सङ्ख्याको घटाउने तरिकाले जान सकिएला। र त्योभन्दा पनि त्यहाँभित्रको जुन मन्त्रीमण्डल गठन गर्दाखेरि भग्रेल्ती गर्ने गरिएको छ, त्यहाँभित्र जसरी सांसदहरूको भूमिकालाई त्यहाँनिर गैर जिम्मेवारी तरिकाले प्रस्तुत गरिएको छ, त्यो मानेमा पनि संविधान सुधार गर्दाखेरि यी कुराहरूलाई हामीलाई हिट गर्नै पर्छ। र हामीले 275 जनाको सांसद जुन केन्द्रको हामीले सङ्घीय संसद बनाएका छौँ त्यो सङ्ख्यालाई हामीले घटाएर पहिले ल्याउनै पर्छ। किनभने 110वटा सांसद भएको पनि यही मुलुकमा हो, 205वटा सांसद भएको पनि यही मुलुकमा हो, 601 जना सांसद भएको पनि यही मुलुकमा हो, अहिले 275 भएको सांसदको सङ्ख्या भएको पनि यही मुलुकमा हो। भन्दाखेरि त number is not an issue हो नि त, नम्बर कुनै इस्यु होइन रहेछ नि त। त्यो नम्बरलाई त कहीँ लिएर लगे भयो।
होइन, त्यसबाट तलब भत्ता खान्छन् नि सर, त्यसबाट त राज्यको पैसा त गइरहेछ नि त।
जुन तपाईँले 50 होइन, यहाँले 50,000को जुन कुरा गर्नुभएको छ हो, यो अनावश्यक रूपमा चाहिँ एडभाइजर राखिदिने काम, सल्लाहकार राखिदिने काम, विभिन्न खालका समिति बनाउने काम, बोर्ड बनाउने काम हामी सबै स्क्रैप गर्न चाहन्छौँ। र स्क्रैप गर्ने हाम्रो लाइनमा यी ठुला भनिएका पार्टीहरू, विगतमा ठुला भनेको अहिले हामी ठुला भन्दैनौँ है, विगतमा ठुला भनिएका पार्टीहरू त्यो लाइनमा आउनै पर्छ। नभए भने तपाईँले यो मुलुकको त इकोनोमिक एजेन्ट ल्याउनै सकिन्न।
त्यही कुरा त सुशीला कार्कीले भनेकी थिइन् नि सर, 5 दिनमा म सब ठिक गर्छु। तपाईँ सुशीला कार्कीको बाइट अथवा उनको भनाइ यसो सम्झनुहोस् त, आज सुशीला कार्की के भन्छन्?
होइन, सुशीला कार्कीको एजेन्डा हामीले दिँदैखेरि सम्माननीय राष्ट्रपतिले लाई जिम्मेवारी दिँदाखेरि उहाँको जिम्मेवारी त मात्रै सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने होइन र भने।
लागेन तपाईँलाई त्यो हाइज्याक भयो काहीँ न काहीँबाट?
त्यसकारण यो अरू अब हाइज्याक भएको हुन सक्ला, उहाँको लिमिटेसन पनि हुन सक्ला, अब त्यो उहाँलाई तोकिएको टेकिएको म्यादभित्र।
मतलब जेनजीको प्रतिनिधित्व सुशीला कार्की, यसो अनुहार सम्झनुहोस्, उनको जिन्दगी सम्झनुहोस्, अनि उनको एक्ट सम्झनुहोस्।
हजुर, सुशीला कार्कीले आफ्नो क्षमता योग्यता यो मुलुकमा राम्रैसँग प्रदर्शन गर्नुभयो जस्तो लाग्छ मलाई।
हो
उहाँले भक्सपकमा, स्ट्रिट भक्सपकमा के के बोल्नुभयो त्यो कुरा ठुलो कुरो भएन।
होइन होइन, मैले त्यो रिजल्ट के आयो, त्यो चुनाव गराउनु नै रिजल्ट, त्यो के मध्यावधि चुनावकै लागि 77-78 जनाको ज्यान गयो हो?
तर हजुर, चुनाव होइन, 90% यहाँलाई निवेदन गरौँ, 90% जिम्मेवारी उहाँको चुनाव गराउने नै हो, सफलतापूर्वक चुनाव गराउने नै हो।
ए पहिले त्यही भनेरै गयो हो।
त्यसरी भनेरै जानुभएको, त्यसमा त्यो अन्यथा हामीले सोच राख्नै पर्दैन।
हो, अनि त्यो ज्यान गयो, त्यो क्षति
त 78 जना जेन्जीको यो राज्यको दायित्व हो। जोसुकै भोलि प्रधानमन्त्री बनोस् यो मुलुकमा, जोसुकै सरकार बनोस्, त्यो सरकारले गरोस्।
खै त त्यो दायित्व भने के? कोही न, तपाईँ यसो सम्झनुहोस् त, बङ्गलादेश सम्झनुहोस्, श्रीलङ्का सम्झनुहोस्, त्यहाँका दलहरू जो जिम्मेवारीमा थिए, जो सरकारमा थिए, तिनका नेताको हविगत सम्झनुहोस्, त्यहाँ आएको रेभोल्युसन र त्यसले ल्याएको परिवर्तन सम्झनुहोस्, नेपालको अवस्था सम्झनुहोस् त।
हजुर, यसलाई यसरी हेरौँ, यसरी पनि हेरौँ के हामीले श्रीलङ्कामा सेनाको एक्टिभिजम, बङ्गलादेशमा देखेको सेनाको एक्टिभिजम नेपालको सेनाले पनि त्यही गरोस् भन्ने ठाने हो र?
तपाईँले बेनेभोलेन्ट डिक्टेटरको जो कुरा गरिरहनु कहाँ, कसरी कसरी
त्यो त होइन होला, होइन? बेनेभोलेन्ट डेभलपमेन्टसँग अपराध कर्म हेर्ने काम सम्बन्धित निकायको त्यो आफ्नो ढङ्गले हेर्छ। हामी बेनेभोलेन्ट डिक्टेटर भनेको पोलिटिकल डिक्टेटरको रूपमा नबुझ्दिनु होला, हामी विकासको डिक्टेटर, विकास हामी सम्पन्न गर्नुपर्छ भन्ने लाग्छ। हाम्रो नेपालको सेना कति डिसिप्लिन छ हेर्नुहोस् त, कस्तो राम्रो निर्देशन उसले पालन गरेको छ। जुन दिन सेनाले सेनासँग बस्नु पर्थ्यो, राष्ट्रपति पनि बस्दिनु भयो, हाम्रा विद्रोही शक्तिहरू पनि बस्दिनु भयो, उहाँले सर्लक्क लगाएर राष्ट्रपतिलाई लगेर बुझाइदिनु भयो। अहिले सेना कति राम्रोसँग बसेको छ। सेना आफ्नो इज्जत, सम्मान, प्रतिष्ठा र त्यो एउटा नेपाली जनताभित्र सेनाभित्र सेना बसेको छ। र त्यो मानेमा हाम्रो सेनाको डिसिप्लिन अन्य मुलुकको सेनाको डिसिप्लिन हामीले दाँजेर हेर्नु हुँदैन र त्यही प्रक्रिया पनि खोज्नु हुँदैन। र हामी कानुनको शासन मान्ने हो नि त। कसै मान्छेलाई कारवाही गर्नुपर्छ, अपराध करार गर्नुपर्छ भने त कुनै दफा, कानुनको दफा, धारा, उपधारा, नम्बरमा टेकेर जानु पर्ला नि त। त्यसकारण त्यो प्रक्रिया त्यो होइन।
कानुन संविधान टेकेको भए 46मा परिवर्तन हुन्थ्यो भने, त्यो 62-63मा परिवर्तन हुन्थ्यो र भने।
यहाँले मलाई होइन, एकजना वरिष्ठ पत्रकारले उत्तेजित बनाउने प्रयास गर्दै हुनुहुन्छ।
न उत्तेजित होइन, म रियालिटीमा प्रश्न गरेँ।
म उत्तेजित हुनेवाला छैन, र मैले बुझेको के हो भने अहिले जुन किसिमले सुशीला सरकारले काम गरेको छ, उहाँको 90% काम चुनाव गर्ने हो। उहाँले 90% काम सफलतापूर्वक 21 गते सम्पन्न गर्दै हुनुहुन्छ र हामी सबै नै त्यो निर्वाचनको माहौलमा होमिसकेको हुनाले पहिलो जिम्मेवारी उहाँले पुरा गर्नुपर्छ र उहाँले चाँडोभन्दा चाँडो निर्वाचित भएर आउने प्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुपर्छ। त्यो मानेमा हामी स्पष्ट छौँ।
निर्वाचन जुन ढङ्गले हुँदैछ, जे जति दलहरू तपाईँहरू पनि भेट्दै हुनुहुन्छ, त यसबाट निकास आउँछ भन्ने त्यो आधार के बताउनुहोस् त।
यसबाट निकास आउन सक्छ भन्ने कुरा त हामीले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने बित्तिकै जनताले छानेको प्रतिनिधि
त्यो त पहिले पनि थियो नि, पहिले पनि थियो नि,
आउँछ र त्यो पहिले पनि थियो। तपाईँले भन्न सक्नुहुन्छ 62-63को आन्दोलनपछि पनि आएका थिए, दुईटा संविधान आएका थिए, धेरै देख्यो र यसपटकको पनि आएको थियो।
होइन, धेरै देखिसक्यो, 36-37 वर्षदेखि।
यसपटकको सिनारियो फरक छ नि, छैन?
जस्तै
यसपटकको सिनारियो हिजोका परम्परागत पार्टी दलहरूलाई लेसन लर्न भएको छ। उनीहरू एउटा एक किसिमको पार्किङ लटमा पुगेको अवस्था छ, पुराना दलहरू पार्किङ लटमा पुगेको अवस्था छ। नयाँ दलहरू आफ्नो एउटा इमेज लिएर आएका छन्, तर उज्यालो नेपाल पार्टीलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन।
नयाँ दललाई धेरै विश्वास गरिरहेको अवस्था छैन।
हाम्रो कुलमानजीको चेहरा इनफ छ क्या, उहाँको अनुहार इनफ छ।
सरलाई यो अन्यथा नमान्नुहोस्, तर तपाईँहरू धेरै चर्चामा हुनुहुन्न कि
हामी जो हजुर हजुर हामी त्यो सस्तो चर्चा पनि हामीले खोजिरहेका छैनौँ।
हो?
हामी रणनीतिक रूपमा हामीले काम गरिरहेका छौँ।
हामीले त्यो मिडिया हाइप खोजिरहेका छैनौँ। हाम्रो मिडिया त हामीले काम गर्दैपछि त मिडिया त स्वतः पछि आउँछ नि, किनभने मिडियालाई टिआरपी चाहिन्छ। हामी कन्ट्रोभर्सीमा ल्याएर हामी त्यो टिआरपी बढाउन दिने अवस्थामा छैनौँ, कि अवस्थामा हामी लाग्दैनौँ। र सँगसँगै मिडियाले पुराना पार्टीहरूको आन्तरिक झगडा, व्यक्तित्व टकराव, त्यहाँभित्र भएका विभिन्न खालका सामाजिक असामाजिक घटनाहरूलाई नै कभर गरेर फुर्सद छैन भने हामी जस्तो भर्खर निर्माणको क्रममा रहेको पार्टीहरू प्राथमिकता नपर्नु हामीले अनौठो मानेका छैनौँ। त्यसकारण चाहिँ हामीहरूलाई मिडियाले अहिले दिएन भन्ने हिसाबले हामी सोसियल मिडियालाई बुमिङ गर्ने, दिनैपछि पत्रकार सम्मेलन गरेर एउटा आफूलाई चर्चामा ल्याउने छैन। नभए पत्रकार, म आफै पनि पत्रकारिता, तपाईँ वरिष्ठ पत्रकार, म आफै पनि पत्रकारिता पढेरै आएको विद्यार्थी हुँ। लालदेव राईको चाहिँ विद्यार्थी, हाम्रो प्राध्यापक लालदेव राईको विद्यार्थी सँग पढेर आएको एउटा गर्व गर्ने चाहिँ प्रोफेसरसँग पढेको विद्यार्थी नै हौँ। त्यो मानेमा पनि हामीलाई थाहा छ दिनैपछि चाहिँ हाम्रो पार्टी अफिसको प्राङ्गणमा पत्रकार सम्मेलन गरेर पनि हामी दैनिक रूपमा ल्याउन सक्छौँ, जुन चर्चामा ल्याउन सक्थ्यौँ, जुन अन्य पार्टीहरूले गरिरहेका छन् त्यो हामी गर्दैनौँ। हामी सिस्टम बसाउन चाहन्छौँ। हामी सुस्त तरिकाले 2 step forward 1 step ब्याकको स्ट्राटेजीमा हामी जान्छौँ। हामी सबै ठिक गर्छौँ भन्ने छैन। हामीले गल्ती गरेका छौँ, गल्ती गरेका क्षमा पनि मागेका छौँ, हामीले सार्वजनिक रूपमा भनेका पनि छौँ, जानकारी पनि दिएका छौँ। त्यसले गर्दाखेरि हामी 2 step forward 1 step ब्याकको स्ट्राटेजीमा छौँ र हामीलाई मेन स्ट्रिमले कभर गरेन भन्दा चित्त दुखाउँदैनौँ। मेन स्ट्रिम मिडियालाई हामी निम्तो गर्छौँ।
थेगी खाइन्छ त सर, थेगी खाइन्छ त, थेग्ने भन्ने हुन्छ नि एउटा के अरे हो।
हजुर, हामी त आँट लिएरै आएका छौँ नि, होइन? हामी त आँट लिएरै आएका छौँ नि। हामी हार्ने पक्षमा छैनौँ, हामी हार्दैनौँ। यदि हारेको जस्तो देखियो भने हामी सिकेर बाहिर निस्किन्छौँ, फेरि उठेर आउँछौँ। अहिले भर्खर हेर्नुहोस् त, हाम्रो सभा उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्ष तराईमा जाँदाखेरि उहाँले तराईका मधेसी मतदाताहरूले गरेको स्वागत, उहाँले गरेको हाई हाई, पहाडमा जाँदाखेरि देखिएको, काठमाडौँ उपत्यकामा चाहिँ चाहे हेरिटेज वाकमा जाँदाखेरि होस्, इन्टरभ्यू दिँदा जाँदाखेरि होस्, घर दैलोमा जाँदाखेरि होस्, त्यो कर्नर मिटिङहरूमा सभाहरूमा जाँदाखेरि हुँदाखेरि कुलमानजीप्रति जनताले देखाएको जुन किसिमको माया छ, त्यो माया त रहर लाग्दो छ नि, होइन र? त्यसकारण हाम्रो नेतृत्व भनेको रहर लाग्दो नेतृत्व हो क्या, रहर लाग्दो नेतृत्व हो।
यसको अर्थ तपाईँहरू ठानिरहनु भएको छ अब यो देशमा राजनीतिक लडाइँको अन्त्य भयो, सकियो है।
त्यो सक्यो। हामीले त्यो मैले म आफै पनि
यही कुरा गणेशमान, म सम्झे यही कुरा गणेशमान सिंहजीले 46 सालपछि भनेको मलाई याद छ। 52 सालमा नचिनिएको माओवादीले हतियार उठायो, 62मा भड्खालोमा गयो, त्यो सिस्टम कोल्याप्स भयो। गणेशमान त्यही सिस्टमभित्र रुँदै रुँदै निस्के, त्यो पार्टीबाट अपमानित भए अनि कृष्णप्रसाद भट्टराईले त्यही पार्टी परित्याग गरे। 62-63मा फेरि अर्को आयो अनि यो 62-63 यहाँ आउँदा घुँडा टेक्यो। जो 72को जुन संविधान थियो, वास्तवमा त्यो संविधान घुँडा टेकेकै रूपमा बुझ्नुपर्छ, किनभने त्यो अहिले सुशीला जुन धारा अन्तर्गत प्रधानमन्त्री भइन्, कुन धारामा भइन्, अनि जुन होइन त्यो कोड भएको छैन सर, त्यो त भन्ने मात्रै कुरा हो, कोड भएको छैन, त्यो म्यानेज हुँदैन त्यो।
होइन, धारा 61मा है, त्यसलाई त क्लियर छ।
अनि त्यस कारणले यो समग्रमा हेर्दाखेरि यो तपाईँहरू फेरि अर्को बुमऱ्याङमा त जाँदै हुनुहुन्न।
होइन, पार्टी निर्माणको क्रममा कहिलेकाहीँ त्यो आउन सक्ला, त्यो किसिमको टर्बुलेन्स आउन सक्ला, त्यो हामीले इन्भिजन गरेर पनि जान्छौँ। पार्टीको तर नेतृत्व जुन स्टेबल भयो, क्रेडिबल नेतृत्व भयो भनेदेखि त्यसलाई हलाउन सक्दैन।
अहिले क्रेडिबल देखिन्छ र त्यस्तो नेपाली सोसाइटीमा तपाईँ यसो सम्झनुहोस्, पुराना पार्टी काङ्ग्रेसका नेता सम्झनुहोस्, एमालेको सम्झनुहोस्, माओवादी तत्कालीन, अहिले नेपाली कम्युनिस्ट पार्टीका, भदौ 23देखि 27को बिचमा भागाभाग, हामी कहाँ बाँच्ने, कहाँ जाउँ, कहाँ खाउँ, कहाँ मरौँ, त्यो अवस्थामा थिए।
हामीसँग क्रेडिबल नेतृत्व छ। हजुर,
अनि त्यसपछि आएको कथित नेतृत्व पङ्क्ति, त्यस उप मानिसले त्यो ढङ्गले विश्वास गरेको अवस्था, त्यो टावरिङ, त्यो शिखर व्यक्तित्व छ र नेपाली समाजमा अहिले न जेनजीले नेतृत्व स्थापित गर्यो, न पछिल्लो अवस्थामा ओहो भने जस्तो त्यो एउटा हुन्छ नि, यो चाहिँ मेरा लागि रोल मोडल हो भने जस्तो त्यस्तो देखिन्छ र।
त्यसलाई यसो हेर्नु पर्ला, त्यो भदौ 23 र 24 को असङ्गठित विद्रोह हो जेनजीको, र त्यो विद्रोहले जे वितण्ड गर्यो गर्यो, होइन, त्यसको विरासत सकेन।
मतलब त्यसले नेतृत्व स्थापित गर्न सकेन, राजनीतिक लाइन लिन सकेन, एक हिसाबले चुक्यो त्यो भन्दा भयो।
तर पपुलिजमको एजेन्डामा असङ्गठित विद्रोहले नेतृत्व हुँदैन, असङ्गठित विद्रोहमा नेतृत्व हुँदैन।
त अब विद्रोहको अन्त्य भयो देशमा, विद्रोहको अन्त्य भयो, तपाईँहरू त्यो मान्नुहुन्छ?
आम जनतामा
मतलब विद्रोहको सम्भावनाको अन्त्य भयो
त्यो किसिमको सम्भावना छ। अब प्रणाली परिवर्तन गर्नुको लागि विद्रोह हुँदैन, प्रणाली परिवर्तनको लागि विद्रोह हुँदैन।
हुँदैन?
अब फेरि पनि शासकीय सुधारको लागि होला, ऐन संशोधन गर्नु पर्ला, संविधानको धारा परिवर्तन गर्नु पर्ला, तर त्यो स्ट्रक्चरल चेन्ज गर्ने अब विद्रोह हुँदैन।
हामीले त्यो देखिरहेका छैनौँ। र त्यो मानेमा पनि उज्यालो नेपाल पार्टीसँग भएको नेतृत्वको योग्यता, क्षमता र क्रेडिबिलिटी कुनै पार्टीमा त्यो देख्नुहुन्छ र? पद पाएका मान्छेहरू त छन्, प्रधानमन्त्री उप प्रधानमन्त्री भएका मान्छेहरू त देख्नुहुन्छ तपाईँले, बग्रेल देख्नुहुन्छ, तर त्यो रिजल्ट दिएर आएका मान्छेहरू छन्, भाषण गरेर होइन, कुरा काटेर होइन, परिणाम दिएर आएका मान्छेहरू छन्। हामीसँग परिणाम दिएका मान्छेहरू छन्, परिणाम दिने। र हाम्रो पार्टीमा त्यो लिन आएका मान्छे छैनन्, दिन आएका मान्छेहरू छन्।
त आउने चुनावले चाहिँ त्यो
र प्रत्येक नेताहरू, हाम्रो नेता, हाम्रो पार्टीमा जोडिन आएका मान्छेहरू पेसासहित आएका छन्। उनीहरूको आम्दानीको चक्कर त्यहाँभित्र गएर सत्ता प्राप्त गरेर घुस खानुपर्ने, अपराध गर्नुपर्ने त्यो किसिमका मान्छेहरू छैन। हाम्रो पार्टीमा आएका मान्छेहरू पेसासहितका मान्छे आएका छन्। उनीहरूको कमाउने धमाउने बालबच्चा पढाउनेहरू आफ्नो आफ्नो चाहिँ क्षमता निर्माण गरेर निर्माण गरिरहेका मान्छेहरू हामी कहाँ आएको हुनाले त्यो पहिलेका पार्टीको जुन त्यो एउटा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने जुन हङ्ग्री चरित्रका मान्छेहरू हामीसँग छैनन् र हामीसँग टिक्दा पनि टिक्दैन, ती मान्छेहरू टिक्दा पनि टिक्दैन।
म कार्यक्रमको अन्त्यतिर आएको छु कि जस्तै सरकार निर्माणका लागि 138 जना प्रतिनिधि सभाका सदस्यहरू चाहिन्छ, अर्थात् कसैले सरकार बनाउँछु भन्यो भने जुन खालको संविधानले जुन संविधानमा जुन व्यवस्था गरिएको छ त्यस अनुसार अहिले यसो हेर्दा कुनै राजनीतिक दल नयाँ वा पुरानो त्यो तहमा प्रवेश गर्छन् भन्ने विश्वास अर्थात् जनविश्वास कसैमा छैन, त्यो तहको लोकप्रियता पनि छैन, 46को जस्तो परिवर्तनको त्यो खालको राबता पनि अहिले रहेन। तपाईँले नै अघि भन्नुभयो त्यो त त्यसले नेतृत्व पनि स्थापित गरेन, वास्तवमा त्यो एउटा असङ्गठित खालको विद्रोह मात्रै थियो। त यो अवस्थामा नि 62-63को अवस्थापछि पुष्पकमल दाहाललाई एउटा अवसर प्राप्त थियो, उनले गुमाए। अहिलेको विद्रोहले पनि एक हिसाबले भन्ने हो भने, मेरो शब्दमा भन्ने हो भने त्यो मौका गुम्यो। त अब यो स्थितिमा त जो राजनीतिक अस्थिरताका कारण यो अवस्था भयो, व्यवस्थामा समस्या छैन, संविधानमा समस्या होइन, प्रणालीगत सुधार जरुरी छैन, हामी काममा सुधार गर्छौँ, अर्थात् व्यवस्था होइन अवस्थामा परिवर्तन भन्ने एक खाले नारा तपाईँहरूले शासकीय सुधारको कुरा गर्नुभएको छ।
शासकीय सुधार गर्छौँ हामी,
त यो राजनीतिक स्थिरता प्राप्त हुन सक्छ? राजनीतिक स्थिरता र नेपालीको जो तृष्णा छ नि, जुन विदेशी र जो बेइज्जत हुनु परेको छ, अपमानित हुनु परेको छ, जुन गरिबी छ, दक्षिण एसियामा हामी अफगानिस्तानभन्दा मात्रै माथि अवस्था छौँ, अरू देशभन्दा हामी सबभन्दा तन्नम अवस्थामा छौँ सर। हामी 36-37 वर्षको डेमोक्रेसीको उपयोग भएको छ। त यस हिसाबले के थेगिन्छ त भन्न खोजेँ के मेरो स्थायित्व अनि सिस्टम थेगिने, संविधान थेगिने, राजनीतिक स्थिरता प्राप्त हुने सम्भावना छ त भने
थेगिनुपर्छ भन्ने लाग्छ हामीलाई। त्यो थेगिन सक्ने नेतृत्व हामीले दिन सक्छौँ। र हाम्रो एजेन्डा, हामीले पार्लियामेन्टमा हाम्रो जुन प्रस्तुति, जुन साइजमा हाम्रो प्रस्तुति होला, उपस्थिति होला, त्यो उपस्थितिले हामी कुनै अपराधको ढाकछोप गरेर पार्लियामेन्टभित्र जुलुस गर्दैनौँ। पार्लियामेन्टभित्र विशुद्ध हामी विकासका एजेन्डामा डेफिनेटली हामीले 32देखि 40को हामीले अपेक्षा गर्छौँ।
कुन साइजको एक्सपेक्ट गर्नु, आशा गर्नु,
हामीले सबै जोडेर 32देखि 40सम्मको अहिलेसम्मको समय।
प्रत्यक्ष कि सबै जोडेर सर? भनेपछि राष्ट्रिय पार्टी होइन्छ भन्ने तपाईँहरू।
अनि अब राष्ट्रिय पार्टी त हामीहरूले हुन्छौँ नै, र हामीले एउटै मात्रै च्यालेन्ज के हो भने हामीले समानुपातिकतर्फ बाँसुरी चिन्ह लिएर उठेका उम्मेदवार एकजना जिताउनै पर्छ र त्यसमा हाम्रो अहिले नै 3जना पोटेन्सियल क्यान्डिडेट हुनुहुन्छ। त्यो समस्या पनि हाम्रो नरहला र प्रत्यक्षतर्फ र समानुपातिकको हाराहारीमा 40को हाराहारीमा हामीहरू पुग्छौँ। एउटा साइजेबल हाम्रो उपस्थिति हुन्छ।
हस्, धन्यवाद छ है यहाँलाई, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदार खड्का, उज्यालो नेपाल पार्टीका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।